अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा सैन्य कारवाही गर्दै राष्ट्रपति निकोलस मादुरोलाई त पक्राउ गरेर अमेरिका ल्याए, तर अहिले उनी स्वयं भने डराइरहेका छन्। यसैका कारणले आफूमाथि तेस्रो पटक महाअभियोग लाग्ने हो कि भन्ने डर ट्रम्पलाई छ। उनले रिपब्लिकन सांसदहरूलाई आफूले सन् 2026 को मध्यावधि चुनाव नजिते आफूमाथि महाअभियोग लाग्ने दावी गरेका छन्। विपक्षी डेमोक्रेटहरूले आफूलाई महाअभियोग लगाउने चिन्ता उनले व्यक्त गरेका हुन्। ट्रम्पले वासिङटनमा आयोजित एक कार्यक्रममा भने, हामीले मध्यावधि चुनाव जित्नुपर्छ, किनभने यदि हामीले मध्यावधि चुनाव जितेनौँ भने यो केवल हुनेछ, मेरो मतलब तिनीहरूले मलाई महाअभियोग लगाउने कारण खोज्नेछन्, मलाई महाअभियोग लगाइनेछ। ट्रम्पले सांसदहरूलाई मतदाताहरूको आक्रोशलाई बुझेर जीवनयापनको लागत, स्वास्थ्य सेवा र अन्य मुद्दामा आफ्ना नीतिबारे जानकारी गराउन आग्रह गरेका थिए। उनले भने, उनीहरू भन्छन् कि जब तपाईँ राष्ट्रपति पद जित्नुहुन्छ तपाईँ मध्यावधि हार्नुहुन्छ। म चाहन्छु कि तपाईँले मलाई जनताको दिमागमा के भइरहेको छ भनेर व्याख्या गर्न सक्नुहुन्छ। ट्रम्पले रिपब्लिकनहरूलाई स्वास्थ्य सेवामा डेमोक्रेटहरूको सन्देशलाई बलियोसँग जवाफ दिन र लचिलो हुन सल्लाह दिए। सो अवसरमा उनले पार्टीभित्रका मतभेदप्रति गुनासो पनि गरेका थिए। अमेरिकामा सन् 2006 देखि हरेक बहालवाला राष्ट्रपतिले मध्यावधिमा सदनको नियन्त्रण गुमाउँदै आएका छन्। ट्रम्पले अमेरिकी इतिहासमा दुई पटक महाअभियोग लगाएका एकमात्र राष्ट्रपति हुन्, तर दुवै पटक सिनेटबाट उनलाई दोषी ठहर गरिएन। पहिलो पटक सन् 2019मा शक्तिको दुरुपयोग र कंग्रेसको काममा अवरोध पुर्याएको आरोपमा उनीमाथि महाअभियोग लगाइएको थियो। दोस्रो पटक सन् 2021मा क्यापिटल हिलमा भएको आक्रमणलाई प्रोत्साहन दिएको अर्थात् राजद्रोहको उक्साहट आरोपमा महाअभियोग लगाइएको थियो। दुवै अवस्थामा हाउस अफ रिप्रेजेन्टेटिभ्सले महाअभियोग फिर्ता गरे पनि माथिल्लो सदन सिनेटमा आवश्यक 2/3 बहुमत नपुगेकाले उनलाई पदबाट हटाउन नसकिएको हो। अमेरिकामा राष्ट्रपतिलाई पदबाट हटाउन त्यति सजिलो छैन, तर पनि ट्रम्पलाई डरले सताइरहेको छ। मिडटर्म चुनाव हारे पनि ट्रम्पले तत्कालै पदबाट हट्नुपर्ने छैन, तर यसले कंग्रेसमा रिपब्लिकन पार्टीको पकडलाई भने कमजोर बनाउन सक्छ, जसले गर्दा राष्ट्रपतिलाई कानुन ल्याउन र ठूला निर्णय लिन अप्ठ्यारो पर्न सक्छ। यदि प्रतिनिधि सभामा डेमोक्रेट्सले बहुमत ल्याए उनीहरूले महाअभियोगको प्रक्रिया सुरु गर्ने अधिकार पनि प्राप्त गर्नेछन्, जसलाई लिएर नै ट्रम्पको धड्कन बढेको हो। अमेरिकामा मिडटर्म चुनाव राष्ट्रपतिको 4 वर्षको कार्यकालको बीचमा हुने गरेको छ। यो चुनाव नोभेम्बर महिनामा हुन्छ। मिडटर्म चुनावमा प्रतिनिधि सभाका सबै 435 सिटहरूमा मतदान हुन्छ। उता सिनेटको भने लगभग 1/3 सिटमा चुनाव हुन्छ। मिडटर्म चुनावमा 34 राज्यहरूमा राज्यपालहरूको पनि चुनाव हुन्छ। केही राज्यहरूमा भने दुई दुई कार्यकाल हुने राज्यपाल पनि चुनिन्छन्। साथै राज्य विधानसभाहरू र स्थानीय निकायहरू जस्तो मेयर र नगर परिषदको चुनाव पनि हुन्छ। यसैकारण मिडटर्म चुनावलाई अमेरिकामा सत्ताको एउटा ठूलो राजनीतिक परीक्षा मानिन्छ।